साथीहरु नमस्कार। म यहाँहरूलाई पावरपोइन्टमा मल्टिपल चोइस क्विज कसरी निर्माण गर्न सकिन्छ भनेर सहजीकरण गर्न गइरहेको छु। सर्वप्रथम यहाँहरूले आफ्नो ल्यापटपको सर्च बारमा पावरपोइन्ट टाइप गर्नुहोस् र पावरपोइन्टलाई खोल्नुहोस्। ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्नुहोस्। यसलाई मास्टर स्लाइड डिजाइन गर्नको लागि भ्यू बटनमा क्लिक गर्नुहोस्। त्यसपछि स्लाइड मास्टरमा क्लिक गर्नुहोस्। स्लाइड मास्टरको फर्स्ट स्लाइडमा क्लिक गर्नुहोस्। Click to edit master titles स्टाइलमा click गरी कन्ट्रोल ए थिच्नुहोस्। त्यसपछि होममा जानुहोस्, होम ट्याबमा र फन्ट चेन्ज गरिदिनुहोस्, Time font face Times New Roman, enter button थिच्नुहोस्। त्यसपछि फन्टको साइजलाई अलिकति बढाइदिनुहोस्। त्यसपछि दोस्रो click to edit master text स्टाइलमा जानुहोस्, त्यसलाई पनि कन्ट्रोल ए गर्नुहोस् र यसको बुलेट हटाइदिनुहोस्। त्यसपछि यसको साइज, फन्ट साइज अलिकति बढाइदिनुहोस्, 28 छ। अब फेरि मास्टर स्लाइडमा जानुहोस् र यसलाई क्लोज गरिदिनुहोस्, मास्टर स्लाइड क्लोज। अब सुरुमा क्लिक टु एड टाइटलमा मेकिङ क्विज भनेर लेखिदिनुहोस्, मेकिङ क्विज। यहाँहरूले टाइटल अरू पनि राख्न सक्नुहुन्छ। दोस्रो टाइटललाई, सब टाइटललाई डिलिट गरिदिनुहोस्। त्यसपछि किबोर्डमा कन्ट्रोल एम दबाइदिनुहोस्, कन्ट्रोल एम, अथवा यहाँ गएर न्यू स्लाइडमा क्लिक पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी प्रश्न नम्बर 1 2 3 बनाउनको लागि यसको टेक्स्ट बक्सलाई हटाइदिनुहोस् र इन्सर्टमा गएर सेप तयार गर्नुहोस्। जस्तै म एउटा सेप तयार गर्छु, कस्तो भने ल अब रेक्ट्याङ्गललाई सेप तयार गरौँ। यसलाई कस्तो बनाउनुहुन्छ यहाँबाट यसको स्टाइल चेन्ज गर्न सक्नुहुन्छ र विभिन्न स्टाइलका छन्। त्यस्तै गरी यसको इफेक्टहरू, सेप इफेक्टहरू कस्तो बनाउनुहुन्छ यहाँबाट राख्न सक्नुहुन्छ। त्यसपछि यसमा राइट क्लिक गर्नुहोस् र एडिट टेक्स्ट गर्नुहोस्। त्यसमा क्वेसन नम्बर 1 टाइप गर्नुहोस्। यसको साइज बनाउनुको लागि कन्ट्रोल ए गर्नुहोस् र होममा गएर टाइम रोमन गर्नु भए पनि हुन्छ र साइज पनि बढाइदिनुहोस्, र 32 जति बनाइदिउँ। अथवा कन्ट्रोल सिफ्ट थिचेर ग्रेटर देन साइनलाई पनि क्लिक गर्न सक्नुहुन्छ साइज बढाउनको लागि। अब यसलाई एनिमेसन गराउनुहोस्। एनिमेसन गराउँदाखेरि चाहिँ फिल कलर गर्नुहोस्, किनभने हामीले क्वेसन चुज गरिसकेपछि यसको कलर चेन्ज हुनुपर्छ। त्यसपछि यसलाई ट्रिगर गर्नुहोस्। ट्रिगरमा गएर एनिमेसनको ट्रिगरमा क्लिक गर्नुहोस् र अनक्लिक अफ रेक्ट्याङ्गल 3 भनेर यहाँ रेक्ट्याङ्गल 3 आइसकेको छ, त्यसैले यसलाई क्लिक गरिदिनुहोस्। अब हाम्रो यो काम भयो, ट्रिगर गरिसक्यौँ। अब यसैलाई क्लिक गर्नुहोस् र कन्ट्रोल र लेफ्ट बटन क्लिक गरेर ड्र्याग गर्नुहोस्। कतिवटा क्वेसन बनाउन चाहनुहुन्छ त्यतिवटै ड्र्याग गर्न सक्नुहुन्छ। 100वटा बनाउन चाहनुहुन्छ भने 100वटा ड्र्याग गर्नुहोस्। अहिले मैले 5वटा मात्रै ड्र्याग गरेँ। अब यसमा क्लिक गर्दै क्वेसन नम्बरहरू टाइप गर्नुहोस्, 3 4 5। अब यति भइसकेपछि यो हाम्रो क्वेसन नम्बरहरू तयार भयो। अब क्वेसनहरू थप्दै जानु पर्यो। त्यसको लागि यो क्वेसन नम्बरहरूमा बसेर कन्ट्रोल डी गर्नुहोस्, कन्ट्रोल जेड फर्के, कन्ट्रोल एम गर्नुहोस्। कन्ट्रोल एमले काम गरेन भने न्यू स्लाइडमा गएर insert button new slide click गर्नुहोस्। त्यसपछि यसको टाइटलमा question number 1, how MANY many SIDES sides of TRIANGLE triangle भनेर क्वेसन टाइप गरियो। यो दोस्रो टेक्स्टलाई हटाइदिनुहोस् र इन्सर्टमा गएर न्यू टेक्स्ट बक्स ल्याउनुहोस्। न्यू टेक्स्ट बक्स तयार गर्नुहोस्। त्यसपछि यसको साइज, यसको फन्ट साइजहरू बनाइदिनुहोस्। ल, फन्ट साइज 28, 32 राखेँ। क्वेसन नम्बर ए अब 2बाट स्टार्ट गर्नुभए पनि हुन्छ, 1बाट स्टार्ट गर्नुभए पनि हुन्छ। त्यसपछि यसलाई फेरि कन्ट्रोल र लेफ्ट माउस बटनले क्लिक गरेर ड्र्याग गर्नुहोस्। अप्सन नम्बर बी 3, यसै गरी यसलाई ड्र्याग गरेर अर्को अप्सन बनाउनुहोस् सी 4। त्यसै गरी यसलाई कन्ट्रोल लेफ्ट बटन अनि माउस ड्र्यागिङ गर्नुहोस् र यो डी अप्सन यसलाई 5 राख्दै। अब यसलाई चाहिँ हामी कुन राइट एन्सर भनेर पत्ता लगाउनको लागि फेरि अर्को ड्र्याग गर्नुहोस् र यसलाई हटाइदिनुहोस्। त्यसपछि विन्डोज बटन र डट बटन एकैसाथ प्रेस गर्नुहोस्। त्यसपछि सिम्बोलमा गएर एउटा टिक मार्क ल्याउनुहोस्। त्यसपछि यसलाई अलिकति सानो साइजमा बनाइदिनुहोस् र यसको एन्सरको अगाडि लगेर राख्नुहोस् अथवा पछाडि जहाँसुकै राख्न सक्नुहुन्छ। एन्सरको पछाडि राख्यो। अब यो एन्सरलाई सो एन्सर बटन राख्नु पर्यो। त्यसको लागि एउटा सेप लिनुहोस्, यसमा राइट क्लिक गर्नुहोस् र एडिट टेक्स्ट गरेर सो ANSWR answer भनेर राख्नुहोस्। कन्ट्रोल ए गरेर यसको साइजलाई बढाइदिनुहोस्। फन्ट फेस पनि चेन्ज गर्न सक्नुहुन्छ अनि साइज पनि बढाउन सक्नुहुन्छ। ल, 32 राखिदिएँ। यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले अहिले कलर चेन्ज गरिनँ, यसलाई यति नै राखेँ। अब हामीले यो सो एन्सरमा क्लिक गर्दाखेरि यो एन्सर देखाउनु पर्यो, टिक मार्क देखाउनु पर्यो। त्यसैले यो पहिला टिक मार्कलाई के गर्नुहोस् भने एनिमेसन गराउनुहोस्। एनिमेसनमा गएर ल एउटा एनिमेसन छान्नुहोस्। त्यसपछि यो एनिमेसनलाई फेरि यो टिकलाई क्लिक गर्नुहोस् र ट्रिगरमा जानुहोस्। ट्रिगरमा गएर अनक्लिक गर्दाखेरि यहाँ धेरै अप्सनहरू आएको छ। त्यसैले हामीले चुज गर्नुपर्ने सो एन्सर बक्स चाहिँ कुन हो त भनेर थाहा पाउनुको लागि एन्सर बक्समा क्लिक गर्नुहोस् यसरी। त्यसपछि ड्रइङ टुल्सको सेप फर्मेटमा क्लिक गर्नुहोस्। त्यसपछि सेलेक्ट प्यानलमा क्लिक गर्नुहोस्।
सेलेक्ट प्यानलमा क्लिक गरेपछि यो जुन हामीले क्लिक गरेका छौँ त्यसको त्यसैमा सेलेक्ट हुन्छ। अनि यसमा क्लिक गरेर यो रेक्ट्याङ्गल 8 रहेछ, यसलाई हटाइदिनुहोस् र ANSWER answer option लेखिदिनुहोस् र इन्टर बटन थिचिदिनुहोस्। त्यसपछि हाम्रो यो पनि नाम रिनेम गरियो, सो एन्सर बक्सको रिनेम गरियो। फेरि यो टिकमा जानुहोस् अनि त्यसपछि एनिमेसनमा क्लिक गर्नुहोस् अनि ट्रिगरमा गएर अनक्लिक अफमा हाम्रो एन्सर भन्ने बक्स आइसकेको छ, त्यसमा क्लिक गर्नुहोस्। अब हाम्रो यो सो एन्सर चाहिँ यसमा लिङ्क भइसकेको छ, ट्रिगर भइसकेको छ। अब हामी फेरि प्रश्न छान्ने स्लाइडमै जानको लागि इन्सर्टमा जानुहोस् र एउटा अप एरो बनाउनु भए पनि हुन्छ अथवा नेक्स्ट क्वेसन भनेर बनाउनु भए पनि हुन्छ। नेक्स्ट क्वेसन भनेर बनाऊ। एउटा अर्को पनि रेक्ट्याङ्गल बक्स ल्याउँ। रेक्ट्याङ्गल बक्सलाई चाहिँ अलिकति तल राखौँ अनि यसको कलर अलिकति चेन्ज गरिदिउँ, कलर फिल अर्कै गरौँ हैन। ल रेड अप्सनमा राखौँ अनि यसलाई राइट क्लिक गरेर हजुरहरूले एडिट टेक्स्ट गर्नुहोस् र नेक्स्ट क्वेसन NEXT next question भनेर लेखिदिनुहोस्। अब यो अप्सनलाई पनि यसो रिनेम गरिदिनुहोस्, किनभने यसमा पनि सेपमा जानुहोस्, सेप फर्मेटमा सेलेक्सन प्यानलमा जानुहोस् र यसको पनि रिनेम गरिदिनुहोस् NEXT next STIN question enter button हानिदिनुहोस्। यसको पनि रिनेम भइसकेको छ। अब यसलाई चाहिँ हामी कुनसँग लिङ्क गराउने हो भने लिङ्क गराउनुको लागि फर्स्ट हाम्रो चाहिँ यो स्लाइड देखाउनुपर्छ। हामीले यो नेक्स्ट क्वेसनमा क्लिक गर्दाखेरि यो स्लाइड नम्बर 2 अथवा अप्सनहरू भएको क्वेसन नम्बरको अप्सनहरू भएको स्लाइडमा क्लिक गर्नुपर्ने आउनुपर्ने हुन्छ। त्यसैले यसैलाई यो नेक्स्ट क्वेसनलाई क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस् र लिङ्क गराउनुहोस्। लिङ्क गराउँदाखेरि प्लेस इन this डकुमेन्टमा क्लिक गर्नुहोस् र हाम्रो स्लाइड टूमा यो अप्सनहरू देखाइएको छ, यसमा चाहिँ क्लिक सेलेक्ट गरेर ओके बटनमा क्लिक गरिदिनुहोस्। अब हाम्रो तयारी भयो कि भएन एकचोटि हेर्नको लागि हामीले F5 थिचेर सुरु गर्न सक्नुहुन्छ। एकचोटि इन्टर बटन थिच्नुहोस्। त्यसपछि क्वेसन हामीले लिङ्क गराएको छैनौँ, क्वेसन लिङ्क गराएको छैन, त्यसैले फेरि ESC गरेर ब्याक गरेर आउनुहोस् र पहिला क्वेसनलाई लिङ्क गराउनको लागि अलि दुई धेरै क्वेसनहरू बनाउन त्यो क्वेसनहरू, त्यसको लागि फेरि क्वेसन नम्बर 1 भएको स्लाइडमा जानुहोस् र यसमा क्लिक गरेर कन्ट्रोल D थिच्नुहोस्, डुप्लिकेट स्लाइड बन्छ। डुप्लिकेट स्लाइडलाई अब एडिट गर्नुहोस्। क्वेसन नम्बर 2, यो क्वेसनमा चाहिँ which is the domestic animal भनेर लेख्यौँ। अब अप्सनहरू चेन्ज गरिदिनुहोस्, जस्तै टाइगर, बियर, काउ, मङ्की। अब हाम्रो सही एन्सर चाहिँ के हो त? काउ हो। त्यसैले यो काउकै अगाडि ल्याएर राखिदिनुहोस् फेरि पनि भयो। फेरि अब दोस्रो क्वेसनको स्लाइडमा जानुहोस् र कन्ट्रोल D गर्नुहोस्। त्यसपछि यो 3लाई हटाइदिनुहोस्, के अरे 2लाई हटाएर 3 लेख्नुहोस् र क्वेसन चेन्ज गर्नुहोस्। अब who is the father of computer, कम्प्युटरको फादर को हो त? Charles Babbage, Charles Babbage, Charles Babbage, WONT Wundt, Doctor Herman, Lady Ada Lovelace भयो। र यसको सही एन्सर कुन हो त? ए नम्बरको सही एन्सर हो, त्यसैले ए को अगाडि लगेर राख्नुहोस्। यसै गरी कन्ट्रोल डी गर्दै डुप्लिकेट क्वेसनहरू बनाउँदै 4, 5, 6 हजुरहरूलाई कति आवश्यक पर्छ त्यति नै क्वेसनहरू बनाउन सक्नुहुन्छ। अब चाहिँ हामीले एकचोटि यो क्वेसनहरूलाई लिङ्क गराउनु पर्यो। यो क्वेसन नम्बर र क्वेसनहरू लिङ्क गराउनु पर्यो। त्यसैले क्वेसन नम्बरहरू भएको ठाउँमा आउनुहोस् र पहिलो क्वेसन नम्बरलाई चुज गर्नुहोस्। हामी इन्सर्टमा गएर लिङ्क गराउनुहोस्, हाइपर लिङ्क। त्यसपछि प्लेस इन this डकुमेन्टमा क्लिक गर्नुहोस् र क्वेसन नम्बर 1 मा चुज गर्नुहोस् र ओके बटन थिच्नुहोस्। त्यसै गरी दोस्रो क्वेसनलाई छान्नुहोस्, लिङ्कमा जानुहोस् र क्वेसन नम्बर 2 लाई छान्नुहोस् र ओके बटन थिच्नुहोस्। सिमिलरली क्वेसन नम्बर 3 मा जानुहोस्, लिङ्कमा क्लिक गर्नुहोस् र क्वेसन नम्बर 3 लाई चुज गर्नुहोस्, ओके गर्नुहोस्। र हामीले जतिवटा क्वेसन बनाएको छ त्यसै गरी क्वेसन छान्दै लिङ्क गर्दै कुन कुन क्वेसन नम्बरमा छ त्यो क्वेसनहरू हामीले छान्न सक्छौँ। अब हामी तयार भइसकेपछि F5 थिचेर अथवा सो स्लाइडमा स्लाइड सोमा गएर फ्रम बिगिनिङ भनेर चुज गर्न सक्नुहुन्छ। फ्रम बिगिनिङ गर्नुभयो अथवा F5 थिच्नुभयो भने पनि हाम्रो क्विज सुरु हुन्छ। अब मेकिङ क्विज स्टार्टिङ भइसक्यो। अब इन्टर बटन थिच्नुहोस्। इन्टर बटन थिचिसकेपछि क्वेसन नम्बर 1 छान्नुहोस्। हामी क्वेसन नम्बर 1 मा गयौँ। यसको एन्सर के हो त? How many sides of triangle? अब विद्यार्थीलाई सोध्नुहोस्, विद्यार्थीले सही एन्सर दिनुभयो या दिनु भएन, सो एन्सर गरेर हेरिदिनुहोस्। त्यसपछि टक्क यसको सो एन्सर भयो। अब हामीलाई अर्को क्वेसनमा जानको लागि नेक्स्ट क्वेसनमा क्लिक गर्नुहोस्। हामी फेरि क्वेसनको आयौँ। यो 1 नम्बरको क्वेसन चुज भइसकेको छ। अब विद्यार्थीले 3 नम्बरको क्वेसन चुज गर्यो, 3 नम्बरमा जान्छ र यसमा कुन हो त एन्सर भनेर सोध्नुहोस्। Who is the father of computer? अब एन्सर सो गरेर देखाइदिनुहोस्। एन्सर चार्ल्स ब्याबेज भयो। अर्को नेक्स्ट क्वेसन गर्नुहोस्। यसरी क्वेसन नम्बर 3 पनि चुज भइसकेको छ र यसै गरी क्रमशः यहाँहरूले धेरै क्वेसनहरू बनाएर विद्यार्थीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।